एकदमै म खुसी छु, तपाईँहरू सबैजना आइदिनु भएको छ। Thank you so much. अब म नरेश भट्टराई, यता टम रम्तेलजीलाई त तपाईँ चिनिहाल्नुहुन्छ।
नमस्ते सबैलाई।
यो फिल्म उहाँको पहलमा यहाँ आएको छ, तपाईँहरूले हेर्न पाउनु भएको छ। बबी फिल्म चाहिँ अब थाहा पाइहाल्नुभयो, उमेश थापा र कविता गुरुङको सङ्घर्ष, प्रेम, सफलता नै यो फिल्म हो कि। उनीहरू बस्ने भनेको चाहिँ नर्वेमा हो। उनीहरू आफैले अभिनय गरेका छन् आफ्नो कथामा, आफ्नो जिन्दगीमा। यो एउटा उनीहरूको जिन्दगीको भोगाईको एक पार्ट मात्रै हो र अर्को भाग पनि बनाउने कुरा हुँदैछ। बबी 2 पनि उनीहरू बनाउन खोज्दैछन्, अरू कथाहरू पनि छ। अनि यो फिल्मले चाहिँ नेपालमा असाध्यै राम्रो व्यापार गर्यो, धेरैभन्दा धेरैको मन जित्यो। सुरुमा यो फिल्म चल्ला कि नचल्ला भन्ने थियो, किन भन्दा कलाकार त नयाँ भए, फेरि त्यो पनि अब उनीहरूकै आफ्नो रियल स्टोरी भनेपछि के होला कसो होला भन्ने थियो। जब दर्शकले हेर्न थाल्नुभयो, माउथ पब्लिसिटीकै कारणले गर्दा नेपालमा सफल फिल्महरूमध्येमा एक फिल्म हुन पुग्यो, त्यति धेरै चल्यो यो फिल्म। अनि यो सँगसँगै विदेशमा जहीँ कहीँ पनि चल्दा, यो लन्डनमा चल्यो, त्यहाँ पनि एउटा रेकर्ड ब्रेक गर्यो, हङकङमा चल्यो, त्यहाँ पनि रेकर्ड ब्रेक भयो, अस्ट्रेलियामा पनि त्यस्तै रेकर्ड ब्रेक भयो। यो किसिमको माया चाहिँ जहाँ चल्दाखेरि पनि यो फिल्मले पाएको छ, सफलको रूपमा छ। अब आज उमेश र कविताको पनि समय नमिलेर हो, नभएदेखि आउने कुरा हुँदै थियो, सरप्राइज दिने हिसाबमा आउने कुरा भएको थियो, त्यो अलिक मिलेन समय। म त्यही कारणले गर्दा यो फिल्मका लागि नेपालदेखि आएको हो। यो फिल्म चाहिँ मैले लेख्या हो है। अब कथा उनीहरूको भयो, स्क्रिप्ट मेरो भयो। Thank you, thank you. मेरो यो पहिलो लेखन। अनि फिल्म निर्देशक चाहिँ मिलन च्याम्स, जो भर्सटाइल हुनुहुन्छ, हरेक खालको फिल्म निर्देशन गर्नुहुन्छ, एकदम सफल निर्देशक, उहाँ मेरो बेस्ट फ्रेन्ड। अनि हामी दुई साथीले सल्लाह गरेर ल लेखौँ न त भनेर सुरु भएको यो फिल्म हो। यो फिल्मको अब जति तपाईँले हेर्नुभयो, यो त स्टार्टिङको एउटा पार्ट हो कि। अब फिल्मले तपाईँहरूलाई अझ बढी बाँध्छ। अब छुने पार्टहरू चाहिँ अब आउँदैछ। सुरुमा नत्र तपाईँहरूलाई कतिपयलाई लाग्यो होला, ए यो त एभरेज सामान्य त हो भन्ने कुरा। स्टार्टिङको केही आधा घन्टा 45 मिनट फिल्म सामान्य लाग्छ, त्यसपछि तपाईँहरू आफै यो फिल्ममा बाँधिनुहुन्छ, मलाई यो थाहा छ। Thank you so much. तिहारको शुभकामना। आज यो कुरा गर्न पाएँ मैले, तपाईँहरूलाई भेट्न पाएँ। यहाँहरूको जीवन उज्यालो बनोस्, अझ बढी सुखद बनोस्। तिहारको धेरै धेरै शुभकामना। विशेष धन्यवाद टमजीलाई।
विशेष धन्यवाद यहाँहरूलाई, जहिले पनि मलाई माया गरेर ठाउँमा पुग्नुहुन्छ सबैलाई।
Thank you.
हस् ल, कन्टिन्यू गराइदिनु।
हुन्छ, अब कन्टिन्यू फिल्म हेरौँ है। हस्, अहिले फिल्म हेरिसकेपछि तपाईँहरूले मलाई भन्नुपर्छ, तपाईँहरूलाई मन पर्यो, चित्त बुझ्यो पनि के के कुराले चित्त बुझ्यो भन्नु होला, मन परेन भने पनि मलाई मन परेन भनेर स्पष्ट भनिदिनु होला है, किनकि जे हो फ्याक्ट कमेन्ट त्यो पाएँ भने मलाई पनि खुसी लाग्छ।
कस्तो लाग्यो फिल्म आजको?
एकदम राम्रो छ यो चाहिँ, के भन्छ, एकदम लभ स्टोरी, एकदम भावुक।
के के पक्ष राम्रो?
एक किसिमले यो दुईजना बिचको अब इन्टरकास्ट म्यारेजमा यस्तै हुन्छ, एक किसिमको चाहिँ घरमा एडजस्ट गर्न गाह्रो हुन्छ भन्ने कुराहरू यहाँबाट हामीले चाहिँ राम्रोसँग बुझ्न पाइयो है। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई एकदम।
केही सुधार्नु पर्ने पक्ष छ?
खासै यस्तोमा मलाई त्यति ज्ञान पनि भएन, मलाई लागेको ठिक छ।
कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ, मार्मिक, वास्तविक कथामा आधारित,
एकदमै टच्ची कुराहरू के छन्?
एकदम हार्ट टचिङ एभ्री मोमेन्ट।
अनि के सुधार्नु पर्ने पक्ष छन्?
होइन, लास्टमा अलिकता इन्डिङ अलि अझै थोरै अलिक बढी भयो हुने जस्तो हामीलाई त्यस्तो फिलिङ के, लास्टमा झ्याप्पै सकियो।
कस्तो लाग्यो फिल्म? हेर्नु भयो
एकदमै राम्रो फिल्म है, एकदम राम्रो फिल्म।
राम्रो?
हजुर,
टच्ची कुराहरू के छ तपाईँ?
फिल्ममा अब यो इन्टरकास्टिङ सम्बन्धीको कुरा बारेमा केही अब देखाएको छ, राम्रो प्रश्न देखाएको छ। अहिलेको जमाना अनुसार राम्रै छ फिल्म अनुसार है त।
अनि यसमा केही सुधार्नु पर्ने कुराहरू छन्?
फिल्म त राम्रै छ जस्तो लाग्छ, खासै त्यस्तो छैन, दुःख चाहिँ छैन है त।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, मार्मिक लभ स्टोरी।
टच्ची कुराहरू के छ?
टची कुराहरू हाम्रो अब जातीय सम्बन्धी रहेको छ। अब किनभने विजातमा बिहे गर्दाखेरि चाहिँ होइन, अब हुनुपर्ने हाम्रो अहिले 21 शताब्दीमा आए पनि हाम्रो त्यो पहिलाको उसले गर्दाखेरि चाहिँ जातीय कुराहरूलाई लिएको छ, टची फिल्म त्यही नै हो।
सुधार्नु पर्ने कुराहरू केही छन् त्यस्तो अलिक कमजोरी?
फिल्म अब नेचुरल भएको भएले सुधार्नु पर्ने केही लाग्दैन, त्यो किन रियल स्टोरी भएको, रियल पात्र भएको भएर सुधार्नु पर्ने केही लागेको छैन मलाई।
Thank you. Film कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदम राम्रो लाग्यो है। नेपालमा पनि यस्तो फिल्म बन्दै रहेछ कि हामी नेपाल छोडेर भाग्दाखेरि हामीलाई पछुतो भइराख्यो है। कलाकारहरूले एकदम राम्रो किसिमबाट जुन एउटा रियल स्टोरीमा बनाउँदै गरेको फिल्म, जसले हाम्रो समग्र नेपालको एक किसिमले परिवारलाई छोएको मैले देखेँ।
के के कुरा राम्रो छन् फिल्म?
मलाई सन्देश कहाँनिर राम्रो लाग्यो भन्दाखेरि आफ्नो बाबुआमा छोडेर परिवार, आफ्नो प्रेमिकालाई छोडेर त्यो एउटा पढाइको साथसाथै विदेशिनी पर्ने युवाको एउटा सानो कथाले अलि धेरै मन छोयो मलाई।
केही सुधार्नु पर्ने पक्ष देख्नुभयो?
मलाई बिचमा अलिकति त्यो कस्तो कस्तो त्यो एकैचोटि नर्वे आएको भिसा प्रोसेस केही नगरेको जस्तो देखिँदाखेरि अलिकति त्यहाँको अलिकति त्यो अलिकति पोइन्टेड त्यो देखेँ। अरू मलाई समग्रमा राम्रो लाग्यो।
सम्भवतः पुरै कथामा सबै प्रोसेस नदेखाउनु नहुनु।
समेट्न नि नसकिने भएर होला।
धन्यवाद। राम्रो छ। के के कुरा छन् टची?
रियल स्टोरीमा आधारित है, राम्रो छ, राम्रो लाग्यो, धन्यवाद।
आहा, अनि केही सुधार्नु पर्ने कुरा छन्?
सुधार्नु पर्ने कुरा त अब अझै टु बी कन्टिन्यू भनिरहेको छ त होइन, र अर्को भाग पनि निस्किन्छ भने होइन, हो त्यो भएको भएर सायद अब अधुरो अपुरो भएको चाहिँ अर्को भागमा देख्न पाइन्छ होला होइन, बाँकी अर्को के अरे के भन्छ पार्टमा।
ए हजुर, ओके।
धन्यवाद।
बुलेटमा भन्नुहोस् न कस्तो लाग्यो फिल्म?
समग्र ठिकै लाग्यो र यसका मुख्य यसले दिन खोजेको सन्देशहरूमा चाहिँ मलाई दुई तिनवटा कुरा बढी इन्डिकेट गर्न मन लाग्यो। यसले एउटा गुरुङ सम्प्रदायको एउटा महिला जुन परिवेशमा पनि एडजस्ट हुन सक्छिन् हिन्दू नारी भन्ने कुरालाई यसले ज्वलन्त रूपमा देखाउन खोजेको छ भने मलाई अर्को दोस्रो एउटा कमेन्ट कस्तो के राम्रो लाग्यो भने जब बच्चा जन्मिन्छ र नर्वेको गाडीमा हिँडिराख्दाखेरि उसले नेपाली भाषामा कुरा गर्न नसकेर ट्रान्सलेट भाषा युज गर्नुपर्ने अवस्था आउँछ। त्यसैले सम्पूर्ण प्रवासी नेपालीहरूले कृपया आफ्नो मातृभाषा बिर्सिन साथ आज एउटी आफ्नी आमाको जीवन कहानीसम्म उसले चाहिँ नर्वेजियन भाषाबाट उसले सिकाउनु पर्यो। त्यो त्यसैले भाषाप्रति विदेश हुँदाखेरि आफ्नो नेपाली भाषाप्रतिको माया गर्नुपर्छ भन्ने यसले दिन खोजेको सबभन्दा ठुलो सन्देश त्यो लाग्यो। एवं यसले समग्रमा नेपाली फिल्म यो बबी राम्रो लाग्यो मलाई।
केही सुधारात्मक पक्षहरू छन्?
यसको सुधारात्मक पक्षमा चाहिँ अब अरू सम्पूर्ण नयाँ आर्टिस्टबाट मैले ठुलो अपेक्षा राखेको थिएन, तर विजय लामा जस्तो एउटा चाहिँ आर्टिस्ट कलाकारले चाहिँ जुन एउटा पुरानो साइकल देखाउनको लागि विगतलाई उसलाई सम्झाउनको लागि जुन रूपले उनले तानेर लिएर आयो त्यो जुन बढी ओभर एम्बिसियस छ, जुन ओभर एक्टिङ छ, त्यो चाहिँ त्यत्रो गर्न आवश्यकै थिएन होइन।
Thank you.
Thank you very much.
एकदमै म खुसी छु तपाईँहरू सबैजना आइदिनु भएको छ। Thank you so much. अब म नरेश भट्टराई, यता टम रम्तेलजीलाई त तपाईँ चिनिहाल्नुहुन्छ।
नमस्ते सबैलाई।
यो फिल्म उहाँको पहलमा यहाँ आएको छ, तपाईँहरूले हेर्न पाउनु भएको छ। बबी फिल्म चाहिँ अब थाहा पाइहाल्नुभयो, उमेश थापा र कविता गुरुङको सङ्घर्ष, प्रेम, सफलता नै यो फिल्म हो कि। उनीहरू बस्ने भनेको चाहिँ नर्वेमा हो। उनीहरू आफैले अभिनय गरेका छन् आफ्नो कथामा, आफ्नो जिन्दगीमा। यो एउटा उनीहरूको जिन्दगीको भोगाईको एक पार्ट मात्रै हो र अर्को भाग पनि बनाउने कुरा हुँदैछ। बबी 2 पनि उनीहरू बनाउन खोज्दैछन्, अरू कथाहरू पनि छ। अनि यो फिल्मले चाहिँ नेपालमा असाध्यै राम्रो व्यापार गर्यो, धेरैभन्दा धेरैको मन जित्यो। सुरुमा यो फिल्म चल्ला कि नचल्ला भन्ने थियो, किन भन्दा कलाकार त नयाँ भए, फेरि त्यो पनि अब उनीहरूकै आफ्नो रियल स्टोरी भनेपछि के होला कसो होला भन्ने थियो। जब दर्शकले हेर्न थाल्नुभयो, माउथ पब्लिसिटीकै कारणले गर्दा नेपालमा सफल फिल्महरूमध्येमा एक फिल्म हुन पुग्यो, त्यति धेरै चल्यो यो फिल्म। अनि यो सँगसँगै विदेशमा जहीँ जहीँ पनि चल्दा, यो लन्डनमा चल्यो, त्यहाँ पनि एउटा रेकर्ड ब्रेक गर्यो, हङकङमा चल्यो, त्यहाँ पनि रेकर्ड ब्रेक भयो, अस्ट्रेलियामा पनि त्यस्तै रेकर्ड ब्रेक भयो। यो किसिमको माया चाहिँ जहाँ चल्दाखेरि पनि यो फिल्मले पाएको छ, सफलको रूपमा छ। अब आज उमेश र कविताको पनि समय नमिलेर हो, नभएदेखि आउने कुरा हुँदै थियो, सरप्राइज दिने हिसाबमा आउने कुरा भएको थियो, त्यो अलिक मिलेन समय। म त्यही कारणले गर्दा यो फिल्मका लागि नेपालदेखि आएको हो। यो फिल्म चाहिँ मैले लेख्या हो। ओके, अब कथा उनीहरूको भयो, स्क्रिप्ट मेरो भयो। Thank you, thank you. मेरो यो पहिलो लेखन। अनि फिल्म निर्देशक चाहिँ मिलन च्याम्स, जो भर्सटाइल हुनुहुन्छ, हरेक खालको फिल्म निर्देशन गर्नुहुन्छ, एकदम सफल निर्देशक, उहाँ मेरो बेस्ट फ्रेन्ड। अनि हामी दुई साथीले सल्लाह गरेर ल लेखौँ न त भनेर सुरु भएको यो फिल्म हो। यो फिल्मको अब जति तपाईँले हेर्नुभयो, यो त स्टार्टिङको एउटा पार्ट हो। ओके, अब फिल्मले तपाईँहरूलाई अझ बढी बाँध्छ।
अब छुने पार्टहरू चाहिँ अब आउँदैछ। सुरुमा नत्र तपाईँहरूलाई कतिपयलाई लाग्यो होला, ए यो त एभरेज सामान्य त हो भन्ने कुरा। स्टार्टिङको केही आधा घन्टा 45 मिनट फिल्म सामान्य लाग्छ, त्यसपछि तपाईँहरू आफै यो फिल्ममा बाँधिनुहुन्छ, मलाई यो थाहा छ। Thank you so much. तिहारको शुभकामना। आज यो कुरा गर्न पाएँ मैले, तपाईँहरूलाई भेट्न पाएँ। यहाँहरूको जीवन उज्यालो बनोस्, अझ बढी सुखद बनोस्। तिहारको धेरै धेरै शुभकामना। विशेष धन्यवाद टमजीलाई।
विशेष धन्यवाद यहाँहरूलाई, जहिले पनि मलाई माया गर्ने ठाउँमा हुनुहुन्छ सबैलाई।
Thank you, thank you.
हस्, ल कन्टिन्यू गराइदिनुहोस्।
हुन्छ, अब कन्टिन्यू फिल्म हेरौँ है। हस्, अहिले फिल्म हेरिसकेपछि तपाईँहरूले मलाई भन्नुपर्छ, तपाईँहरूलाई मन पर्यो, चित्त बुझ्यो पनि के के कुराले चित्त बुझ्यो भन्नु होला। मन परेन भने पनि मलाई मन परेन भनेर स्पष्ट भनिदिनु होला है, किनकि जे हो फ्याक्ट कमेन्ट त्यो पाएँ भने मलाई पनि खुसी लाग्छ।